छन् नि यहाँ कोही जुल्फी पालेका छन्, कोही चस्मा लगाएका छन्, कोही मास्क मुखमा झुन्डा छन्, कोही खाता लाएर बसेका छन्, कोही टाउकोमा चस्मा हालेर बसेका छन्। हातेरिका पख न पख, अब छोरी मान्छेको नि पालो आइहाल्छ नि। छोरी मान्छे पनि छन् क्या। यो पुरुष प्रधान देश हो नि त पहिला, त्यही भएर पुरुषलाई प्राथमिकता दिएको। छन् छोरी मान्छेहरू नि छन्, कोही कुर्ता सुरुवाल लगाएका छन्, कोही त्यहाँ टी सर्ट प्यान्ट लाएर कालो मास्क लगाएका पनि छन्। ऊ त्यहाँनिर रातो कुर्ता सुरुवाल लगाउने दिदीले पनि सिगान बुझ्दै हुनुहुन्छ। हातेरिका अनि फेरि अब जता गए त्यतै फोन गरेर डिस्टर्ब नगर नि त पखा, अहिले कुरा गरौँला कि, राख नि त नि, यहाँ कुरो गर्नु परेन म भने। हातेरिका ल के मेरो पनि त्यही भने, यहाँ यत्रो मान्छे छन् कहाँ भन्न मिल्छ त, मेरो पनि त्यही क्या त्यही। ल ल हातेरिका ल के त I love you. ल अहिले फोन राख नि त। ल फोनमा पो भुलेँ त म त। नमस्ते सबैजनालाई, नमस्ते। त्यो पल्लो छेउबाट वल्लो छेउदेखिको सबैजना मान्छेहरू यहाँ मेरो अगाडि आउनु पर्यो। ल है, एकचोटि फेरि पनि म यहाँहरूलाई काउन्ट गरेर नमस्ते भन्छु, सबैजनाको नमस्ते एकैचोटि है, हुन्छ? नमस्ते भक्तपुर, सन्चै हुनुहुन्छ? यतापट्टि सबैजना सन्चै हुनुहुन्छ? अब यतापट्टिको पालो अलिक ठुलो आवाजमा है, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। ऊ त्यहाँनिर एउटा दाइ झोक्राएर बस्नु भएको, सन्चै छैन? के गर भाउजूसँग झगडा पऱ्यो? ए साँच्ची, म चाहिँ मास्टरनी। अब मास्टरनी भन्दा बित्तिकै पढाउने लेखाउने भन्ने त हो नि होइन? सबैजना पढेको त नि होइन? म पनि पढेको, पढेरै पढाउने भएको। पढौट कक्षादेखि सुरु गरेको, मास्टर डिग्री पिएचडी सबैलाई पढाउँछु आजकल त म त। पहिला सुरुमा पढौट कक्षादेखि सुरु गरेको नि त होइन? त्यसपछि स्कुल पढाइयो, कलेज पढाइयो, त्यसपछि मास्टर गरेकालाई पढाइयो, अहिले पिएचडी डाक्टर नर्स सबैजनालाई पढाउँछु म। त्यही भएर मलाई मास्टरनी भर्याउनु भनेर भन्न पाए त हुन्थ्यो, बुढो मास्टर भएर मास्टरनी भएको म। तैपनि आफ्नो पदको थेमो त थाम्नै पर्यो होइन? हो कि होइन? त्यो भएको भएर यहाँहरूसँग एक दुईवटा परीक्षा लिन्छु म, प्रश्न सोध्छु दुई चारवटा, उत्तर दिनेको लागि विशेष पुरस्कारको व्यवस्था छ है। हुन्छ? सबैजना तयार हो? सोधौँ प्रश्न? भाइले त सबै प्रश्नको उत्तर आफै दिनु है, लक्की ल भन्छ त के हो त? Oh my God, सबैजना रेडी हो? एक दुईवटा प्रश्न सोध्छु, त्यसको उत्तर दिनुपर्छ है त सबैले है। सुरु गरौँ। आफ्नो आफ्नो प्रतिभा देखाउने ठाउँ है यो, र जसले मेरो प्रश्नको उत्तर मिलाउँछ उसलाई विशेष उपहार पनि छ। भनेपछि सबैजनाले मेहनत गरौँ। यता स्टेजमा बस्ने एकदमै सम्मानित मान्छेहरूले पनि मिलाउन सक्नुहुन्छ है। ल, मेरो पहिलो प्रश्न यहाँहरूमाझ रहेको छ, तल पनि कालो। किन आ गरे तल पनि कालो भन्नु? माथि पनि कालो हो नि त। तल पनि कालो, माथि पनि कालो, दायाँ पनि कालो, बायाँ पनि कालो, के हो? ल मिलाम है मिलाम, विशेष उपहार छ। यता हाम्रो आयोजक टिमबाट मिलाइ पनि उपहार पाइन्छ। खै यताबाट कसैलाई उत्तर आउँछ भने भनौँ त ल, भनौँ न त भनौँ। छाया होइन, छाया होइन, होइन छाया। हजुर, यस्तो टुट गर्ने शब्द नबोलौँ। पेट रोटी हाल्ने त्यहाँ होइन, मिलेन मिलेन मिलेन। अरू कोही छ? अरू कोही छ मिलाउने?
मकै भुट्ने हाँडी।
हजुर,
मकै भुट्ने हाँडी।
भविष्य त्यस्तो कालो छ भविष्य। मिलेन मिलेन। अरू कोही छ? छ कोही मिलाउने?
अङ्गारो, आगोको अङ्गारो।
के मौका पाइरहेको छु अनि प्रश्न सोध्ने मौका पाइरहेको छु, घडी देखाएको देखाइ गर्ने भने एकैछिन पर्खनुहोस्। खासमा यो परीक्षा भनेको 1.5 घन्टाको परीक्षा हो के, लेख्नु नपऱ्यो भएर मात्रै चाँडो भएको होइन, हो कि होइन? खोइ त प्रश्नको उत्तर कसैले नमिलाउने? आएन? हे भएन भयो, म भनौँ त, म आफै भनौँ। हजुर के दिन्छु? दिएन भनेदेखि यो रातो रातो चस्मा मैले नोटिस गरिरहेको छु नि फेरि। ओके, मैले सोधेको प्रश्न के थियो भनेदेखि तल पनि कालो होइन, यो भाइको अलिक खितित्त हाँसिरहेको थियो, तल पनि कालो भन्दा बित्तिकै हाँस्ने होइन बाबु, माथि पनि कालो, दायाँ पनि कालो, बायाँ पनि कालो, होइन त? र यसको सही उत्तर रहेको छ अफ्रिकाको हप्सी। हप्सीलाई माथिबाट हेरे पनि कालै देख्छ, तलबाट हेरे पनि कालै देख्छ, दायाँबाट हेरे पनि कालै देख्छ, बायाँबाट हेरे पनि कालै देख्छ, होइन त? यत्तिका फेरि कसले फोन गर्यो? हेलो, हजुर, हेत्तेरी कति फोन गर, यहाँ एउटा प्रश्न त सोध्न पाएन, कोही घडी देखाउने कोही फोन गर्ने टेन्सन दिने तरिका हुन्छ नि भने। ल क्या, ल त ल आउँछु त नि, अब पख नि त,